राजनीतिमा एउटा उखान छ, फुटाउ र राज गर। यसकै अनुसरण गरेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले। सत्ता बचाउन प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले जसपा विभाजन गर्ने सम्मका हरकत गर्न पछि परेनन्। प्रधानमन्त्री प्रचण्डले बिना प्रयोजन गत फागुन 21 गते काङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको नयाँ गठबन्धन बनाएका थिए। प्रचण्डको यस्तो क्रियाकलापबाट रुष्ट बनेको काङ्ग्रेसले सत्ता गठबन्धन जसरी भए पनि तोड्ने रणनीति तय गरेको थियो। यसकै परिणामस्वरूप काङ्ग्रेस सभापति देउवाले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई वैशाखको पहिलो हप्ता प्रधानमन्त्रीको अफर गरेका थिए। प्रचण्ड र एमाले अध्यक्ष ओलीका हरेक गतिविधिबाट रुष्ट बनेका नेपालले वैशाख पहिलो हप्ताबाटै आफू प्रधानमन्त्री बन्न लबिङ सुरु गरेका थिए। यसका लागि नेपाल, देउवा र जसपा अध्यक्ष यादव आलो पालो प्रधानमन्त्री बन्ने सहमति समेत बनेपछि यादवले पनि गठबन्धन तोड्न राजी भए। यो कुरा थाहा पाएपछि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले उनै यादव अमेरिका भ्रमणमा रहेका बेला अशोक राईको नेतृत्वमा जसपा विभाजन गराएका थिए। पार्टी विभाजन गर्न करोडौंको आर्थिक चलखेल भएको पनि यादवको आरोप छ। सत्ता जोगाउन मूल्य, मान्यता र परम्परा र नैतिकतालाई बन्धक राखेर ओली र प्रचण्डले आफ्नो पार्टी विभाजन गरेको सो पार्टीको आरोप छ।
सरकारले आफ्नो सत्ता जोगाउनको लागि सबै मूल्य, मान्यता, परम्परा, नैतिकतालाई ताकमा राखेर कुर्सी कसरी जोगिन्छ र त्यो कुर्सीमा बसेर कसरी आफूले गरेका विगतका गल्तीहरूलाई लुकाउन सकिन्छ या त्यो कुर्सीको आडमा कसरी बढीभन्दा बढी अनैतिक कार्यहरू गरेर धन उपार्जन गर्न सकिन्छ, त्योभन्दा बढी यो सरकारले केही गरेको छैन।
तपाईँहरू के गर्नुहुन्छ प्रतिपक्ष?
होइन, हामीले त आफ्नो कुरा राखिरहेका छौँ। अब यो कुरा मलाई लाग्छ आजको नेपाली जनता 21औँ शताब्दीको जनता हो, यो सबै कुरा जनताले थाहा पाइरहेको छ। अब हामीले गर्ने, हामीलाई संविधानले दिएको जुन हक छ, हामीले जनताको आवाजलाई बुलन्द गरिरहन्छौँ।
प्रचण्ड र ओलीले जसपा विभाजन गराएपछि नेपाल भने आफ्नो पार्टी पनि विभाजन गराउलान् कि भनेर हच्किएका छन्, जसको परिणामस्वरूप नेपालले प्रधानमन्त्री बन्ने आफ्नो पूर्व निर्णयबाट पछि हटेर सत्ता गठबन्धनलाई नै निरन्तर समर्थन गर्ने बताउन थालेका छन्। उता वैकल्पिक गठबन्धन बनाउने र प्रधानमन्त्री बन्ने नेपालको योजनामा लाग्दा उपेन्द्र यादवले सङ्घीय सरकारदेखि मधेस प्रदेश सरकारबाट समेत बहिर्गमन हुनुपर्ने अवस्था आएको छ। तर नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरी जसपा विभाजन गर्न एमाले अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्डको हात भए पनि आफ्नो पार्टीको कुनै भूमिका नभएको दावी गर्छन्।
जसपाको अध्यक्ष माननीय उपेन्द्र यादवले केपी ओली र प्रचण्ड मिलेर हाम्रो पार्टी फुटाइदिए, धेरै खालका आश्वासन दिएर मन्त्री बनाइदिएर हाम्रो पार्टी विभाजन गर्यो भन्ने कुरा चाहिँ सुनेको छु। तर माधव नेपालले नै पार्टी विभाजन गरेको चाहिँ म सुनेको छैन। यदि साँचो सत्य हो भने त्यसमा हाम्रो कुनै भूमिका छैन। हामी उपेन्द्र मान्यज्यूलाई धेरै माया गर्छौँ, विश्वास गर्छौँ, त्यसैले उहाँको पार्टीलाई विभाजन गर्ने कुरै हुँदैन।
मिलिजुली सरकार चलाउनु पर्ने बाध्यता भए पनि जसपा विभाजन गर्न प्रधानमन्त्री प्रचण्डको कुनै हात नभएको सत्ताको नेतृत्व गरेको माओवादी नेताको भनाइ छ।
सभामा बहुमत पुर्याउन धेरै दलको साथ सहयोग लिनुपर्ने अवस्था चाहिँ अब यो हाम्रो बाध्यात्मक अवस्था हो। नेपाली जनताले दिएकै म्यान्डेट यस्तो छ, सबै मिलेर चाहिँ सरकार नेतृत्व गर्ने भन्ने छ। जहाँसम्म जसपा नेपालभित्रको जुन पार्टी विभाजनको प्रश्न छ, उहाँहरूभित्रकै आन्तरिक अन्तर्विरोधको कारणले पार्टी विभाजन भएको। यसमा सामान्य प्रधानमन्त्रीको तर्फबाट कुनै त्यसमा पार्टी जुटाउन चाहिँ उहाँले अन्तिम प्रयत्न गर्नुभयो, फुटाउने कुरामा हाम्रो कुनै सहभागिता पनि छैन, उहाँको भूमिका पनि छैन।
माओवादी संसदमा तेस्रो शक्ति भए पनि अन्य राजनीतिक दलसँग खेल्दै प्रचण्डले सरकारको नेतृत्व गरिरहेका छन्। तर जनता र देशका लागि भने प्रचण्ड सरकारले खासै सम्झन योग्य काम गर्न सकेको छैन। आफ्नो राजनीति अभिष्ट पूरा गर्न कतिपय अवस्थामा प्रचण्ड जुनसुकै मूल्य चुकाउन पनि पछि पर्दैनन्। विगतमा पनि उनले प्रमुख प्रतिपक्षी एमालेसँग नजिकिए जस्तो गरेर काङ्ग्रेसलाई दबावमा राख्न सफल भएका थिए भने अहिले पनि एमालेलाई दबावमा राख्न प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका सभापति देउवालाई निवासमा नै बोलाएर छलफल गर्ने गरेका छन्। उनै प्रचण्डले देशको माहौल आफू अनुकूल हिँडाउन अनेकौं प्रपञ्च रच्ने भएकाले नेपालको राजनीतिमा कति बेला के हुन्छ भन्न सकिने अवस्था छैन।